कार्यक्रमको हिसाबले पार्टीलाई अगाडि बढाउने कुरा, मुलुक र जनतामा निहित रहेर हामीले कार्यक्रम ल्याउने कुरा र हाम्रो संविधानको जुन मस्कत हो, हामी समाजवासन पुग्ने जुन लक्ष्य हो त्यसलाई पुरा गर्ने कुरा, त्यसको निम्ति पूर्वाधार तयार गर्ने कुरा, यी सबैलाई मनन गरेर हामीले चाहिँ अहिलेको पार्टी एकता र त्यसको सँगसँगै यो चाहिँ हामीले प्रक्रिया अगाडि बढाएका छौँ र हामीले बढीमा 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी भनेर त्यो पनि टुङ्गो लगाएका छौँ।
अब तपाईँहरू जुट मात्रै होइन, फुटको पनि सामना गर्दै आउनु भएको छ, यो एकता कति दिगो हुन्छ भन्ने लागेको छ?
अब मैले एक शब्दमा भनौँ, हामीले धेरै हिजोका अनुभवहरू बटुलिसकेका छौँ। देश दुनियाँप्रतिको एउटा समर्पण हामीले त्यहाँ गर्नुपर्छ भन्ने कुरामा पनि त्यसमा हामी एकदमै त्यो मनन गरिसकेका छौँ। त्यसकारण चाहिँ यो चाहिँ एकता कायम रहन्छ। यसमा चाहिँ शङ्का होला कतिपयलाई, विगतमा 2075 जेठ 3 गते पनि एकता भएको नेकपा एमाले र नेकपा माओवादी त्यस्तै हुन्छ कि भन्ने हो, त्यो चाहिँ हुँदैन। अहिलेको एकता धेरै लामो कायम रहन्छ र त्यो मात्र होइन, मुलुकको हितको निम्ति यसले गर्न पर्ने आवश्यक कामहरूलाई यसले अगाडि बढाउँछ।
मैले पनि त्यही।